समादरणीय भक्तवृन्द, हार्दिक नमन। जनै पूर्णिमाको यो पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। भक्तवृन्द, जनै पूर्णिमामा अर्थात् रक्षाबन्धन बाँध्ने दिनमा हामीले एउटा मन्त्रको उच्चारण गर्ने गर्छौँ। हामी सबैलाई थाहा छ, ओम येन बद्धो बली राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षे मा चल मा चल। यो जुन मन्त्रको श्लोकको उच्चारण गर्ने गरिन्छ, कसरी राजा बलि कसरी बाँधिए र राजा बलि किन बाँधिनु पर्यो र राजा बलि किन त्यो वचन रूपी बन्धनमा बाँधिए, यो विषयमा आज यहाँहरूलाई हामी कथा सुनाउन गइरहेका छौँ। भक्तवृन्द, आउनुहोस्, सबैभन्दा पहिले मंगलाचरण गरौँ, त्यसपछि हामी कथाको प्रसंगलाई अगाडि बढाउनेछौँ। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अब भगवान जगतको मालिक हुनुहुन्छ, फेरि भगवानले किन बलि राजासँग भिख माग्नु पर्यो? आज ती बलिले उहाँलाई सर्वस्व दिए भन्ने सुनिन्छ, फेरि आज भगवानले किन बलिलाई बाँध्नुभयो? यो प्रकारको प्रश्न राजा परीक्षितले शुकदेव नाम गरेका स्वामीलाई प्रश्न गर्दा आज शुकदेवले भन्नुहुन्छ, हे परीक्षित, पराजित स्त्रीरसुभिश्चापितो इन्द्रेण राजन् भृगुभिः सजीवितः सर्वात्मना तान भजद भृगुन् बलि शिष्यो महात्मार्थ निवेदनेन। देवासुर संग्राममा बलि मारिएका थिए। शुक्राचार्यले मृत सञ्जीवनी विद्याको प्रयोग गरेर उनलाई बचाए। बलिले तनमन लगाएर शुक्राचार्यको सेवा गरे। शुक्राचार्य खुसी भएर बलिलाई पुनः स्वर्ग प्राप्ति गराउनका निम्ति विश्वजित नाम गरेको यज्ञको के गरे, शुक्राचार्यले आयोजना गरे। यज्ञको प्रभावले हवनकुण्डबाट सुवर्णमय रथ, घोडा, धनुष कहिले खाली नहुने, बाण राख्ने थैलो, दिव्य दिव्य प्रकारका कवचहरू निस्किए। बलिले ती सबै कुरालाई ग्रहण गरेर पुनः स्वर्गमाथि आक्रमण गरे। यो खबरलाई थाहा पाइसकेपछि इन्द्रले गुरु बृहस्पतिसँग भन्दछन्, हे गुरुदेव, भर्खरै मात्र हामीले दैत्यलाई परास्त गरेका थियौँ, फेरि बलिले यति चाँडै त्यत्रो प्रकारको ती बलिले, ती दैत्यहरूका राजा बलि जो छन् उनले कसरी आज त्यो शक्तिलाई प्राप्त गरे र स्वर्गमाथि आज उसले किन आक्रमण गर्दैछ? यो प्रश्नलाई सुनेपछि गुरु बृहस्पतिले भन्नुभयो, बलि शुक्राचार्यको सेवा र विश्वजित नामको यज्ञको प्रभावले शक्तिशाली बनेको छ। उसलाई अहिले भगवान बाहेक अरू कसैले पनि जित्न सक्दैन। त्यसैले हे इन्द्र, यतिखेर उसँग युद्ध गर्नु उपयुक्त हुँदैन। जहिले उसले भृगुवंशी शुक्राचार्यको तिरस्कार गर्नेछ तब ऊ आफै स्वर्गबाट च्युत हुनेछ। त्यतिखेरसम्म धैर्य गर। बृहस्पतिको त्यो कुरालाई देवताले माने। उनीहरू आफ्नो रूपलाई बदलेर स्वर्ग छाडेर हिँडे। युद्ध नै नगरी बलिले स्वर्ग जितेर इन्द्रपदको प्राप्त गरे। त्यसलाई स्थिर राख्नका निम्ति गुरु शुक्राचार्यको निर्देशनमा 100 अश्वमेध गर्ने संकल्प गरेर यज्ञ प्रारम्भ गर्न लगाए। शास्त्र अनुसार 100 अश्वमेध यज्ञ गर्नेले स्वर्गका राजा हुन पाउँछ। यसकारण बलिको कीर्ति चारैतर्फ फैलिन थाल्यो। परीक्षित, अब आज दैत्यले राज्य खोसेर देवतालाई स्वर्गबाट लखेटेकोमा देवताकी माता अदिति अत्यन्त दुखी भइन्। एक दिन कश्यपले समाधिबाट उठेर हेर्दा आज अदितिलाई अत्यन्त मलिन अनुहारमा देखेर सोद्धछन्, हे अदिति, तिमीले किन निन्याउरो मुख लगाएकी हौ? यसको कारण के हो? कतै तिमीबाट घरमा आएका अतिथिको अपमान भयो कि? गृहेषु यस्वतिथयो नार्चिता सलिलैरपि यदि निर्यान्ति ते नूनं फेरुराजगृहोपमाः। जुन घरमा अतिथिलाई पानीसम्म पनि सोधिँदैन त्यो घर मान्छेको घर नभएर स्यालको घर हो। जुन चाहिँ गृहस्थले शास्त्रले बताएको पद्धति अनुसार घर व्यवहार चलाउँदै भगवानको सेवा पूजा र ध्यान भक्ति गर्दछन्। तिनीहरूले यम नियम आदि कठोर साधना गर्ने योगीले पाउने गति नै प्राप्त गर्दछन्। कतै नै कुरामा तिमीलाई कुनै विघ्न पर्यो कि भनेर केसरी कश्यपले सोद्धा आज अदितिले भन्दछिन्, हे प्रभु, हे स्वामी, देवता र दैत्य यी दुवै हजुरका सन्तान हुन्। हजुर आफ्ना सन्तानलाई चाहे त्यो असुर होस् अथवा देवता होस् सबैमा समान भाव राख्नुहुन्छ। तर पनि हे पतिदेव, म हजुरसँग केही कुरा माग्दैछु। हजुरले मलाई आज हजुरसँग मैले केही कुरा माग्दैछु स्वामी, मलाई त्यो कुरा पुरा गरिदिनुहोस्। दैत्यका मेरा पुत्र देवताहरूले के गरे, आज दैत्यहरूले मेरा सन्तान आज देवताहरूको राज्यलाई खोसेर स्वर्गबाट भगाएका छन्। अब हजुरले मलाई त्यो उपाय बताउनुहोस् कि जुन उपाय गरेर मैले देवतालाई पुनः स्वर्गबाट बसाउन सकौँ, दैत्यको पनि भलो होस्, उनीहरूलाई पनि पीडा चाहिँ नहोस्। अदितिले देवताको मात्रै नभएर दैत्यको पनि भलो चिताइन्। यस कुराले खुसी हुँदै कश्यपले भन्नुभयो, हे देवी, आफ्नो मनको कामना पूरा गराउन तिमीले पयोव्रत नाम गरेको व्रतलाई धारण गर। त्यो व्रतलाई तिमीले आज सम्पन्न गर्यौ भने तिमीलाई के हुनेछ, त्यो पयोव्रतका प्रभावले तिम्रो इच्छा पूर्ण हुनेछ भनेर यसरी कश्यपले के गर्नुभयो त भने आज पयोव्रतको अदितिलाई उपदेश गर्नुभयो। आज त्यो उपदेशलाई प्राप्त गरेर पयोव्रतको उपदेश पाएर अदितिले नियमपूर्वक व्रतको धारणा गरेर भगवानको आराधनालाई सुरु गरिन्। आज उनको व्रतबाट प्रसन्न भएर भगवानले भन्नुभयो, हे अदिति, मैले तिम्रो इच्छालाई बुझेको छु। तिमी आफ्नो पतिमा मेरो भाव गरेर उनको सेवा गर, म चाँडै तिम्रो सन्तान बनेर आउनेछु। यसरी भगवानले के गर्नुभयो त प्रत्यक्ष दर्शन दिएर आज पयोव्रतको प्रभावले अदितिको गर्भमा वास गर्नुभयो। इत्थं विरिञ्च चस्तुत कर्म वीर्य प्रादुर्बभूवामृतभूरदित्या चतुर्भुजः शङ्ख गदाब्ज चक्रः पिसङ्गवासा नलिनायते क्षण। इत्थं विरिञ्चस्तुत कर्म वीर्यः प्रादुर्बभूवा मृतभूरदित्याम। आज आफ्नै मायालाई स्वीकार गरेर गर्भमा बस्नुभएका भगवान भाद्र महिनाको शुक्ल पक्षको विजय द्वादशी तिथिका दिनमा अभिजित मुहूर्तमा अदितिको गर्भबाट प्रकट हुनुभयो। उहाँका चारै हातमा शङ्ख चक्र गदा पद्म सुशोभित थिए। उहाँले सुन्दर पीताम्बर वस्त्र, वनमाला, कण्ठमा कौस्तुभमणि धारण गर्नुभएको थियो। भगवान प्रकट हुँदा उहाँको कान्तिले कश्यपको आश्रम नै उज्यालो भयो। देवता, सिद्ध, गन्धर्व, अप्सरा, मनुष्य आदि सबै खुसी भई हेर्दा हेर्दै भगवानले आफ्नो स्वरूप समेटेर वामन बटुक ब्रह्मचारीको रूपलाई धारण गर्नुभयो। साक्षात् भगवानलाई पुत्र रूपमा प्राप्त गरेर अदिति र कश्यप दुवै हर्षित भए। उनीहरूले भगवानको जातकर्मादि संस्कारलाई सम्पन्न गराए। भगवानको उपनयन हुने दिनमा सूर्यले गायत्री मन्त्र यसरी प्रदान गर्नुभयो, बृहस्पतिले जनै, कश्यपले मेखला। आज वामन अवतार भगवानलाई विभिन्न प्रकारका देवताहरूले के गर्नुभयो, विभिन्न विभिन्न प्रकारका उपहारहरू प्रदान गर्नुभयो। आज उपनयन समाप्त भइसकेपछि भगवान वामन के गर्नुभयो, बलिको यज्ञस्थल नर्मदा नदीको तटमा रहेको भृगुकक्ष नाम गरेको ठाउँतर्फ जानुभयो, जहाँ राजा बलिले के गरेका थिए, देवताहरूलाई हराउनका निम्ति यज्ञ गरेका थिए। आज यज्ञस्थलमा बटुक ब्रह्मचारी आएको देखेर भृगुपुत्र शुक्राचार्य सहित सबैले आफ्नो ठाउँबाट उठेर स्वागत गरे। आज राजा बलिले पनि अत्यन्त खुसी भएर आसनमा बसाई पाउ पखालेर आफ्नो शिरमा सेचन गर्दै भन्दछन्, स्वागतम ते नमस्तुभ्यं ब्रह्मान् किं करवामते, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते, ब्रह्मर्षीणां तप साक्षान् मन्ये त्वार्य बपुर्धरम्, ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्य बपुर्धरम्। हे ब्राह्मण कुमार, हजुरलाई स्वागतम स्वागत छ। आज्ञा दिनुहोस् भगवान, मैले के गरौँ?
आज हजुरलाई यस्तो मलाई लाग्दैछ कि ठूला ठूला ब्रह्मर्षिले गरेको तपस्या आज हजुर मूर्तिमान भएर मेरो अगाडि आउनुभएको छ। यज्ञमा हजुर आउनाले आज मेरा पितृहरू तृप्त भए, मेरो वंश पवित्र भो, मैले गरेको यज्ञ सफल भो। हे ब्रह्मचारी, हे भगवान, भन्नुहोस् हजुरसँग मैले के दिन सक्छु हजुरलाई, हजुरले मबाट के को अपेक्षा गर्नुहुन्छ? आज दान दिनेमा अत्यन्त म श्रेष्ठ छु भनेर बलिले भनेपछि राजा बलिको कुरालाई सुनेर बामनले भन्नुभयो, हे बलि, तिम्रो वंशमा एकपटक दिन्छु भनेर फेरि नदिने त्यस्ता मान्छे अहिलेसम्म पैदा भएका छैनन्। हिरण्याक्ष र हिरण्यकशिपु जस्ता वीरदेखि ब्राह्मण भक्त प्रहलाद विरोचनको जन्म पनि तिम्रै कुलमा भएको हो। तिम्रा पिता विरोचनले ब्राह्मणको भेष बनाएर माग्न आएका देवतालाई यो छल हो भन्ने जान्दा जान्दै पनि आफ्नो आयुसम्म पनि दिए। अहिले तिमी पनि त्यही धर्मको पालना गर्दैछौ जुन धर्म शुक्राचार्य आदि गृहस्थ ब्राह्मण प्रहलाद आदि यशस्वी वीरहरूले पालन गरेका थिए। तिमी मागेको वस्तु दिने दातामा सर्वश्रेष्ठ छौ, त्यसैले तिमीले साँच्चै दिन्छौ भने अब म एउटा कुरा माग्दछु। पदानि त्रीणि दैत्येन्द्र संहितानि पदा मम। आज प्रभु तिमीले दान दिनै चाहन्छौ भने बलिराजालाई आज वामन अवतार भगवानले भन्नुहुन्छ, पदानि त्रीणि दैत्येन्द्र संहितानि पदा मम। मेरो पाउले नापेर 3 पाउ भूमि मलाई दान देऊ, त्योभन्दा बढी मलाई केही पनि चाहिँदैन। अब बलिले हाँस्दै भन्दछन्, अहो यति सानो बालक छन्, आज बटुक यो सानो उमेरको व्यक्ति जतिसुकै वृद्धका जस्ता कुरा गरे पनि आखिर हजुर बालक नै हुनुहुन्छ। लाभ हानिको तपाईलाई कुनै ज्ञान छैन, त्यसैले द्वीपका द्वीप दिन सक्ने मसँग आज केवल 3 पाउ मात्रै जमिन हजुरले माग्दै हुनुहुन्छ, कस्तो अचम्म भनेर वामन अवतारको अगाडि आज वामन भगवानको अगाडि बलि राजा हाँस्न थाले। अब वामन भगवानले भन्नुभयो, पृथ्वीमा भएका जम्मै कुरा एउटै मान्छेको भए तापनि उसले सन्तोष गर्दैन। इन्द्रियलाई वशमा राख्न नसक्ने असन्तोषीहरू कहिल्यै शान्त हुँदैनन्। उसलाई जति नै भए पनि थोरै हुन्छ। संसारमा अनेकौं राजाहरू सातै द्वीपका मालिक भए तर पनि उनीहरूले सन्तोष गरेनन्। लोभ र असन्तोषका कारण तृष्णाबाट पार पाउन सकेनन्। शास्त्रले बताएको जो पद्धति छ त्यो अनुसार कर्म गर्दै जाँदा प्रारब्धले जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहने व्यक्तिले सुखसँग आफ्नो जीवन बिताउँछ। तर असन्तोषी व्यक्तिले तिनै लोकको राज्य पाए पनि सुख पाउँदैन। जहाँ पनि अदृश्य रूपले सन्तोषीको तेज बढिरहेको हुन्छ तर असन्तोषीको तेज घट्दछ। स्वत आफै प्राप्त भएको वस्तु अथवा भोगमा सन्तोष गर्नु मोक्षको कारण हो, तर त्यही कुरामा सन्तोष गरिएन भने त्यसले मनुष्यलाई जन्म मृत्युको चक्रमा फसाउँछ। हे बलि, मलाई केवल 3 पाउ भूमि भए पुग्छ, त्यहाँभन्दा धेरै चाहिँदैन। आज बलिले हाँस्दै भन्दछन्, लौ त्यसो भए हजुरलाई जति चाहिएको छ त्यति जमिन लिनुस्, म हजुरलाई 3 पाउ भूमि दान दिन्छु भनेर आज बलि नाम गरेका राजाले वामन भगवानको अगाडि संकल्प गरे। वामनसँग यति भनेर बलिले संकल्पका लागि हातमा तिलानी पानी समाते। वामनको लीला शुक्राचार्यले पत्ता पाए। उनले बलिलाई एकान्तमा बोलाएर भने, हे राजा बलि, यी वामन देवताको काम बनाउन अदितिको गर्भबाट जन्मेका यी के हुन्? यी त विष्णु हुन्। यिनले आफ्नो पहिलो पाउले पृथ्वी आदि ग्रह, दोस्रो पाउले आकाश नाप्नेछन्, तेस्रो चाहिँ पाउ राख्ने ठाउँ हुँदैन। आफ्नो सर्वस्व नै दान दिएर पनि तिमी कसरी जीवन निर्वाह गर्न सक्छौ? हे बलि, जीवन निर्वाहका लागि बाँकी नराखी गरिएको दानको आज त्यसको कुनै अर्थ छैन। जसको जीवन निर्वाह ठिक ढङ्गले चल्दछ उसैले संसारमा जप तप दान आदि कर्म आदि प्रकारका परोपकारी कर्म पनि राम्रोसँगले गर्न सक्छ। हे बलि, धर्माय यशसेर्थाय कामाय स्वजनाय च। मनुष्यले आफूसँग भएको धनलाई 5 भाग लगाएर पहिलो भाग धर्ममा, दोस्रो चाहिँ नामका निम्ति यसका निम्ति, तेस्रो चाहिँ धन बढाउन, चौथो चाहिँ भोगका लागि र पाँचौं चाहिँ स्वजनका लागि खर्च गर्नु। त्यसो गर्नेले नै यो लोक अथवा परलोकमा पनि सुख पाउँदछ। तसर्थ तिमीले आफूले चाहे जति बामनलाई देऊ, उनले भने जति दिनु हुँदैन।
बलिले भन्दछन्, होइन होइन, मैले त अघि दिन्छु भनेको छु, अब मलाई नदिँदा पाप लाग्छ प्रभु, म त दिन्छु। शुक्राचार्यले भन्नुहुन्छ, घर व्यवहार मिलाउँदा, रमा गर्दा, विवाहका लागि कन्याको प्रशंसा गर्दा, आफ्नो जीवनको रक्षा गर्दा, प्राण सङ्कट जोगाउन, गाई र ब्राह्मणको हितका लागि कसैलाई मृत्युको मुखबाट जोगाउन झुटो कुरा बोले पनि पाप लाग्दैन बलि, त्यसैले तिमीले यो कुरालाई स्वीकार नगर। शुक्राचार्यको अर्ती सुनेर बलिले भन्दछन्, हे गुरुदेव, हजुरले भनेका कुरा सत्य हुन्। अर्थ, काम, यश र आजीविकामा बाधा नपार्नु नै गृहस्थका लागि अथवा गृहस्थी व्यक्तिका निम्ति धर्म हुन्। परन्तु म प्रहलादको नाति हुँ, मैले एकपटक दिने प्रतिज्ञा गरिसकेँ। धनका लोभले अब म दिन्न कसरी भनौँ? पृथ्वीले भनेकी छिन्, असत्यभन्दा ठुलो अधर्म अरू केही छैन। आज असत्यतामा लाग्नु भनेको त्यो अधर्म हो। म सबै सहन सक्छु, तर झुटा मनुष्यको भार सहन सक्दिन भनेर पृथ्वीले भनेको हुनाले हे गुरुदेव, नरकको वास, राज्यनाशबाट हुने दुःख, मृत्युसँग पनि मलाई त्यति डर लाग्दैन, तर कसैलाई दिन्छु भनेर नदिन मलाई साह्रै डर लाग्छ। दधीची, शिवि आदि महापुरुषले सत्यका लागि आफ्नो प्राणैसम्म पनि दान गरेका थिए भने म आज बामनलाई 3 पाउ दिन किन हिचकिचाउने? यज्ञद्वारा जसलाई खुसी पारिन्छ उनै परमात्मा मेरो यज्ञमा दान लिन आएका हुन् भने पनि त्यो त राम्रै भो, म उनको अभिलाषा पूर्ण गर्छु। यो कुराले मेरो आयु कीर्ति झन बढ्नेछ, मेरो यश फैलिनेछ। शुक्राचार्यसँग यति भनेर बलि चुप लागे। बलिले आफ्नो आज्ञा उल्लङ्घन गर्न लागेको देखेर शुक्राचार्यलाई रिस उठ्यो। आज शुक्राचार्यले के गरे? बलिलाई श्राप दिँदै भन्दछन्, अरे मूर्ख, त अज्ञानी भएर पनि आफूलाई पण्डित सम्झन्छस्। तैँले मेरो आज्ञा उल्लङ्घन गर्न लागिस्, अब त चाँडै ऐश्वर्यबाट रहित हुनेछस् भनेर गुरु शुक्राचार्यले श्रापको प्रदान गरे बलिलाई र बलिले पनि त्यो श्रापलाई स्वीकार गरे। बलि झुटो बोलेर कलङ्क लिन चाहँदैन थिए, त्यसैले नाशवान सम्पत्ति र राज्य बामनलाई अर्पण गरेर अविनाशी यश राख्न चाहन्थे, कीर्ति राख्न चाहन्थे। उनले भूमिदानको तयारी गरे। बलिकी पत्नी विन्ध्यावलीले सुवर्णमय कलशमा जल ल्याइन्। बलिले भगवानको पाउ धोएर जल आफ्नो शिरमा लगाए। विधिपूर्वक पूजा गरेर संकल्प गर्दै 3 पाउ भूमि वामन भगवानलाई अर्पण गरे। संकल्प थाप्ने बित्तिकै वामन भगवानको शरीर विचित्र ढङ्गले बढ्न थाल्यो। पृथ्वी, आकाश, दिशा, स्वर्ग, पाताल, समुद्र, देवता आदि सबै उहाँकै शरीरभित्र देखिन थाले। आज वामन अवतार भगवानले क्षितिं पदैकेन बलेर्विचक्रमे नभः शरीरेण दिशश्च बाहुभिः। भगवानले पहिलो एक पाउ उठाएर सारा पृथ्वी नाप्नुभयो। दोस्रो पाउले बलिको अधिकारभित्र रहेको स्वर्ग, महर्लोक, जनलोक, तपलोक र सत्यलोकलाई पनि नाप्नुभयो। अब बलिको अधिकार क्षेत्रभित्र तेस्रो पाउ राख्ने ठाउँ भएन। बलिको राज्य नाप्ने समयमा सत्यलोक पुगेको वामनको चरणकमल ब्रह्माले धुनुभयो। त्यो जललाई गंगा भनिन्छ। कालान्तरमा तिनै गंगा ब्रह्मलोकबाट स्वर्ग हुँदै भागीरथी गंगाका नामले पृथ्वीमा झरेर लोकलाई पवित्र पार्दै बग्न थालिन्। बलिको सर्वस्व खोसिएको देखेर अन्य प्रकारका दैत्यहरूले विचार गरे, हाम्रा स्वामी बलिले यज्ञको दीक्षा लिएका छन्। उनी कसैसँग युद्ध गर्दैनन्, कसैलाई दण्ड दिँदैनन्। यस्तो अवसर पारेर विष्णुले छल गरे, उनको सर्वस्व हरण गरे। यसो भन्दै बलिका अन्य सेवक दैत्यहरूले देवतामाथि आक्रमण गर्न थाले। तर शुक्राचार्यको श्राप सम्झेर बलिले तिनीहरूलाई सम्झाउँदै भने, हे सैनिको, कयौं पटक हामीले युद्धमा देव सेनाहरूलाई जित्यौं, तर आज दैव हाम्रो अनुकूल छैन। समयको प्रतीक्षा गर, दैव अनुकूल भएपछि फेरि देवतालाई जितौँला। बलि नाम गरेका राजाले यसरी सम्झाएपछि दैत्य सेनाले आक्रमण गरेनन्। भगवानले बलिको धैर्यको परीक्षा गर्ने विचार गर्नुभयो। गरुडलाई बोलाएर वरुण पाशद्वारा बाँधेर भन्नुभयो, हे बलि, तिमीले 3 पाउ भूमिको संकल्प गरेका थियौ, तर मैले 2 पाउमा अथवा मेरा 2 पाउले नै के गरेँ, तिम्रा सबै प्रकारका अधिकारभित्र रहेको भूमि नापे। अब चाहिँ म तेस्रो पाइलो कहाँ राखौँ? पहिला दिन्छु भनेर पछि नदिँदा झुटो बोलेको पापले तिमी नरक जानुपर्छ।
भगवानले यसरी तिरस्कार गर्दै बलिलाई आज के गर्नुभयो? वरुण पासद्वारा बाँधिदिनुभयो, बन्धनमा बाँधिदिनुभयो। अनि बलिलाई धैर्यबाट विचलित पार्न खोज्नुभयो, तर बलिले विचलित नभइकन भन्दछन्, यदुत्तम श्लोक भवान ममेरितम वचो व्यलीकम सुरवर्य मन्यते। हे समस्त प्राणीका भगवान, हे आराध्य देव, हजुरको कीर्ति बडो पवित्र छ। मेरो कुरालाई असत्य नसम्झनुस् हे भगवान। म आफ्नो वचनलाई सत्य गरेर देखाउँछु। मलाई नरक परिन्छ, राज्यबाट निस्कनुपर्छ, च्युत हुनुपर्छ, म पासोमा बाँधिन्छु, दुःख हुन्छ, दण्ड दिइन्छ, यी कुरामा डर लाग्दैन। तर आफ्नो अपकीर्ति होला कि, मेरो कतै इज्जतमा दाग लाग्छ कि भन्ने डर चाहिँ मलाई सधैँ लागिरहन्छ। हजुर सबैका गुरु हुनुहुन्छ। मदान्ध दैत्यको मदलाई नाश गरेर तिनीहरूलाई होसमा ल्याउने पनि हजुर नै हुनुहुन्छ। हजुर यति कृपालु हुनुहुन्छ कि द्वैशतावक भए पनि आफूमा मन लगाउनेलाई हजुरले के गर्नुहुन्छ त भने योगीहरूले पनि प्राप्त गर्न नसक्ने त्यो परमगति प्रदान गर्नुहुन्छ। हे भगवान, हजुरले आफ्नो तेस्रो पाउ मेरो शिरमा राखेर मेरो वचनलाई सत्य गरिबक्स्योस्। वामनसँग यति भन्दै बलिले आफ्नो शिर निहुराए। वामनले भक्त शिरोमणि बलिको यसो गाथा संसारभरि फैलाउन आफ्नो तेस्रो पाउ उठाएर बलिको शिरमा वामन अवतार भगवानले आज आफ्नो तेस्रो पाउ राख्नुभयो। त्यतिखेर स्वर्गमा बाजा बजे, देवताले भक्त र भगवानको जय जयकार गर्दै पुष्पवृष्टि गर्न थाले। त्यति नै खेर त्यहाँ बलिका हजुरबुबा प्रहलाद सहित ब्रह्माजी आउनुभयो। ब्रह्मा, प्रहलाद र बलिपत्नी विन्ध्या बलिले अलग अलग तरहले वामनको प्रार्थना गरे। ब्रह्माले वामनसँग बलिलाई वरुण पासबाट मुक्त गर्नका निम्ति अनुरोध गर्नुभयो। वामनले भन्नुभयो, हे भगवान, धनले मातिएको अर्काको तिरस्कार गर्दछन्। धनमा मातिएका व्यक्तिले मेरो भक्तले अर्काको तिरस्कार गर्नु हुँदैन। त्यसैले म जसमाथि वास्तविक कृपा गर्छु पहिला त्यसको धन खोज्छु। संसारका कीर्तिवालामा बलिको स्थान अग्रगण्य हुनेछ। आज बलि नाम गरेका राजाले संसारी मायालाई जितेका छन्। यत्रो समस्या आउँदा पनि यिनी विचलित भएनन्, सत्यमा अडिग रहे। मेरो कृपाले यिनी सावर्णी मनुको पालामा मेरो प्यारो भक्त इन्द्र हुनेछन्। त्यसबेलासम्म यिनी सुतल लोकमा रहनु। आज यिनीमाथि मेरो कृपा दृष्टि सधैँ भइरहनेछ। यति भनेर भगवानले बलि नाम गरेका राजालाई सुतल लोक पठाउनुभयो। बलिले जजसका राज्य खोसेका थिए ती राज्य तिनीहरूलाई नै भगवानले के गर्नुभयो त? प्रदान गर्नुभयो। त्यसैले बलि नाम गरेका राजा जसरी आफ्नो वचनमा वचनबद्ध भएर आज वरुण पासद्वारा बाँधिएर के भए, आज आफ्नो वचनमा अडिग रहेर अथवा त्यो वचनबद्धतालाई पूर्ण गरे। त्यसै गरी हामीले हातमा रक्षासूत्रलाई बाँधेर हामीले आफ्नो वचनलाई सधैँ पूर्ण गर्ने शक्तिको प्राप्ति हुनेछ। अथवा हामीलाई कुनै पनि प्रकारको खराब बन्धनबाट अथवा खराब प्रकारको कुनै प्रकारको नकारात्मकताबाट त्यो असर रहने छैन, सधैँ सकारात्मक कुराको प्राप्ति हुनेछ। त्यसैले रक्षासूत्र बाँधेर हामी सबैलाई कृपा रहनेछ। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।